लौ आज नागपञ्चमी रहेछ। अब घर लिप्दा के गर्दा के गर्दा म एउटाले कता भ्याउनु। हेर घरभरि माकुराले जाल हानेर सब घेरिसकेछ। अब बुढोको भन्ने अत्तो पत्तो छैन, यतिखेर कहाँ गएको हुन्? यसो घरमा बसेर जालै फ्याल्दै पनि त यसो हुन्छ नि। मेरो बुढाले के गरी खाँदो हुन्? हुन त खाएरै गर्दो हो नि। यतिखेरसम्म छैन, अत्तो पत्तो छैन, कहाँ गएको हुन्? जेसुकै गरून्, म त दिक्क लाग्यो, वाक्क लाग्यो। ए मालिक आइस्यो?
आइहाल्यो नि।
तिमी र त्यो कुन्चुरीको गाउँभरि नराम्रो कुरा सुन्छु त। के हो पारा, यो कुरा सत्य हो?
के भन्छ? नचाहिने कुरा नगर है।
कस्तो नचाहिने कुरा? तिमी त कुन्चुरीसँग लागेको हो कि भन त?
म त्यो कुन्चुरीसँग चाहिँ लागेको होइन, हुनसक्छ त्यो कुन्चुरी चाहिँ मसँग लागेको हुनुपर्छ।
ए कुरा त त्यसो भयो, घरमा बुढी हुँदा हुँदै दस दुनियाँसँग लागेर तिमीलाई त म खसी पार्छु,
के खसी पार्छिस्? खसी त म अघि भइसकेको।
अझै पार्छु। तेरीमा फट्टा, म फट्टालाई त तिमीलाई। ए भरे फर्केर घर त आउलौ नि, मैले जाने। फेरि त्यहाँ बसेर बिरालो च्याउँदैछौ। पख तिमीलाई, पख, भरे घर त आउलौ नि, मैले जानेछ।
उफ, हो नि यो जिन्दगी नि के जिन्दगी हो? जहिले घरमा बुढीले किच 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 गर्छे। अब तेरो जिन्दगी केही काम छैन वाईबे, तँ यही ढुङ्गाबाट हाम फालेर मर। बुढीले देख्न सक्दिनँ, बाँचेर नि के गर्छस्? धरतीको भार। खोइ ढुङ्गा त मभन्दा होचो रहेछ, हाम फालेर मरिन्छ होला त। त्यही पनि टढाइ चाहिँ गर्नुपर्छ, जे कुरा नि टढाइ चाहिँ गर्नुपर्छ। ओ गाउँले हो, आज यो वाईबे स्वास्नीको पिरले यो ढुङ्गाबाट हाम फालेर मर्दैछ। कोही छ मलाई बचाउने? कोही छ मलाई माया गर्ने? खोइ को होला र यो गाउँमा? कसैले देखिसक्दैन। ए म पनि कस्तो खतम मान्छे हो। मेरो लागि त्यो कुन्चुरी छ नि, अब त्यसलाई फोन लाउँछु, त्यसले मलाई बचाउँछ।
आइया मारे बाबा, होइन काम पनि कति हो, जहिले तैले यस्तै रहेछ, कामको काम कामको काम, बाँचुन्जेल यस्तै हो। अनि यो फोनको ठाडो कति आउँछ? ए हुन पनि म जस्तो राम्रीलाई फोन नआए कसलाई आउँछ? हेलो भन्नुहोस्।
फ्रिज छ?
छ किन? चल्छ चल्छ।
समातेर राख, फेरि भाग्ला।
ह्या कस्तो कस्तो वाइजात मान्छे हुन्छ हौ।
ल यसले त फोन पो काट्छ। होइन, मलाई के सम्झेको हौ? यो वाइबेलाई त्यत्रो कमजोरी सम्झेको? अर्को नम्बरबाट गर्छु। यसलाई त म जसरी भए नि पट्याएरै छोड्छु। पक्कै त कुन्चुरी। लाग्यो लाग्यो।
मलाई यो जिन्दगीदेखि नि दिक्क लागिसक्यो। फेरि कसले नयाँ नम्बरबाट फोन गरो? हुन त म राम्री छु अनि फोन त आइहाल्छ नि। हेलो भन्नुहोस्।
फ्रिज छ?
ए नम्बर फेरि फेरि कल गर्ने, यो अहिलेकै ठग होइन त? छैन फेरि सिरिज
कसरी हुन्छ त? मैले अघि समातेर राख भनेको होइन, भाग्यो होला।
होइन। यो मोबाइललाई के गरौँ म? दिक्कै लागिसक्यो, फुटाइदिउँ कि क्या म? अरू कसैको काम होइन, त्यही वाइबेको। यसलाई त मैले जानेको छ यसलाई।
मर्नलाई रहर गर्नु हुँदैन रहेछ साथी हो। झन्नै ख्याल ख्यालमा ज्यान गयो। होइन, मरेर के गर्छस् वाइबे? मरेर होइन, बाँचेर केही गरेर देखाउनुपर्छ। अब वाइबेले काम खोजेर गर्छ, त्यत्तिकै मर्छ भनेको होला। मर्छ। ए
यता आएर रित्तो, उता आएर भित्तो, कोही काम गर्ने मान्छे पाए पनि राख्थे। ओ बाजे, घर कहाँ हो?
घर होइन साहुजी, मेरो घर रामेछाप, पुरै रामेछाप हो।
जागिर खाने हो?
हामी जागिर सागिर खाँदैन, टन्न छोरीको घरमा ढिँडो खाएर आएको। हामी जागिर खाने मान्छे होइन, कुरो बुझ्नुभयो नि, ढिँडै खाने हो, जागिर नखाने हो।
हे, यो मान्छेले त जागिर भनेको त खानेकुरा पो सम्झेछ त हौ।
उफ, यिनलाई त कसै गरी नि नसकिने बाबा। हुन त आफ्नो कोखमा बच्चा छैन, बुढाले अर्को ल्याउन नि सक्छ। अर्की ल्यायो भने त मेरो बिजोक हुन्छ। अर्की ल्याउनु त दिनु हुँदैन बा। बुढा, ए बुढा, ए मेरो बुढा, बुढा हो, ए बाबाई कता पुग्यो हौ? ए बुढा हो, बुढा हो, जङ्गलतिर पनि छैनन्।
होइन हौ मिठु, के खोजेको यो जङ्गलमा? होइन हौ, पुरै च्याइ च्याइ छ त, के हेर्नु भएको हौ?
होइन हौ राजुभाइ, मेरो त बुढा हरायो हौ।
कहाँ हो र त?
त्यता कतै देख्नु भएन?
को वाइबे? मेरो तालुको कसम मैले त देखेन।
ल देखिन भन्छ त। ओ राजुभाइ, एकछिन पर्खनुहोस् न, कहाँ कुरै नसकी हिँड्नु भएको?
फेरि मलाई त हतार छ हौ भाउजू, म त लागे।
पख्नु न पख्नु राजुभाइ।
फेरि त्यही वाइबेको कुरो गर्नलाई त होला नि, होइन भाउजू?
होइन, मैले त कहीँ कतै देख्नुभयो कि भनेर पो सोधेको त। फेरि तपाईँले त आफ्नै खुइला तालुको कसम खानु भएको छ। जानु जानु।
हो र भाउजू?
ए हो र भाउजू।
अटो खाली हो?
खाली हो, कहाँ जाउँ?
होइन, कहाँ जाने कुरा गरेको? आउन पहिला लुडो त खेलौँ, लुडो चाहिँ पहिला लुडो त खेलौँ।
ए तेरिका, लु लु खेलौँ खेलौँ खेलौँ, के छ खेलौँ।
ल छाड केटा हो, म एकैचोटिमा छक्का हानेर जन्माउँछु मुलालाई।
जन्माइस मुला छक्का हानेर।
ल होइन, यो कुन्चुरी होइन? ओहो, ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो। अब यिनलाई जिस्काउनु पर्यो। जिस्काउनु त जिस्काउने, अब छेउमा गयो भने टिक्नै दिन्न। यहीँबाट ढुङ्गाले टक टक हान्नु पर्यो। वाइबेको दिमाग मान्नै पर्छ। ल, तिनवटा ढुङ्गाले लाग्दा पनि फर्केर हेर्दिनँ। होइन, यो वाइबेमा चाहिँ के कमी छ हौ त्यस्तो? पख कुन्चुरी, अलिक ठुलै ढुङ्गाले हान्नु पर्यो।
तेरीमा वाइबे, अब त हुँदा हुँदा ढुङ्गाले आइकाले मार्न खोजेस्। तेरो म भेटेँ भने मैले जानेको थिएँ तँलाई त। भेटिस्, मलाई मर्न आएको थिइस्, आफै मरिस्।
ए चुप लगाऊ न, चुप लगाऊ, अहिले सरले फेरि सुन्नुहुन्छ।
आज त छिटै छुट्टी भयो, घुम्न जाउँ है।
ल जाउँ एकछिन पख।
होइन हेमा, तिमीलाई के भयो? हामीसँग घुम्न नजाने?
हो नि, हिजो हामी क्लासै छोडेर घुम्न गएको, कति रमाइलो भएको थियो है दिपेन?
हो नि।
हो, खुबै क्लास छोडेर घुम्न जाने, त्यही भएर त मलाई तिमीहरूसँग हिँड्न मन लाग्दैन त।
हो हो हो, कति न पढन्दास बाँकी, तेरो चाहिँ करतुत थाहा छैन र मलाई?
के रे, के थाहा छ मेरो करतुत तँलाई?
तेरो करतुत थाहा छैन भनेको मलाई।
के चाहिँ थाहा छ त?
ल, यिनीहरू त झगडा पो गर्न थाले। अहिले सरले थाहा पायो भने हामी तिनीहरूलाई बाटा खाइन्छ। आज घुम्न जान क्यान्सल, जाउँ यिनीहरू घरतिर।
हेरै चन्दु, त धेरै मसँग बाङ्गो बाङ्गो कुरा नगर।
त पनि बाङ्गो कुरा नगर।
भइगयो त, छोडिदेऊ।
एकछिन पखाऊ। ला, वाइबे काका त यतैबाट आउँदै रहेछन्। अब यिनले फेरि के भन्ने हुन्?
ए वाइबे काका, आज चाहिँ उसलाई प्र्याङ्क गर्नुपर्छ, मजा आउँछ।
खालि तिमीहरूलाई चाहिँ अरूलाई उल्लु बनाउनु मात्रै आउँछ है। हिँड घर जाऊँ।
मन पर्यो भन्देऊ न ए दाजु, कुन केटी मन पर्यो?
होइन ए वाइबे काका, तपाईँ चाहिँ गीत गाउँदै कता हिँड्नु भएको?
बाटै बाटो हिँडेको देखिनस्?
तपाईँ चाहिँ गीत गाउँदै बस्नु, काकी चाहिँ अघि पोको बोकेर हिँडिसकिन्।
हो, के भन्छ यो चन्दु, साँच्चै हो?
अँ साँच्चै हो, छिटो खोज्न जानु।
होइन, साँच्चै मिठुले घर छोडेकै हो त?
ओहो, यी बुढा त यहाँ पो रहेछन्। होइन, के भन्दैछन्?
होइन, त्यो चन्दनाले भनेको कुरो साँच्चै हो त?
ए, मेरै कुरा गर्दैछन्, पख तिमीलाई।
मिठुले साँच्चै पोको बोकेर हिँडेको भए त म कसरी बाँच्नु भनेर भन्छ होला। बुढीले पोको बोकेर हिँडेपछि त चुरीको चिल्लो पात सिराले लाउन देऊ बहिनीको दाहिने हात